हात भाँचेको छ, चोट लगाएको छ, पिटेको छ। यो घरमा आएर लासमाथि खेलवाड गरिएको छ, लासको घर अगाडि आएर चाहिँ असुल ग्यास प्रहार गरेको छ। प्रहरी यही हो, यो देशको रक्षक भनेको यही हो, प्रहरीको काम यही हो त। अनि तपाईँहरू पत्रकार, हामी सम्मान गर्छौँ तपाईँहरूलाई। कञ्चनको विरुद्धमा तपाईँहरूले सुरुदेखि जुन आवाज उठाउनु भयो, हामी एकदम त्यसलाई सम्मान गर्छौँ तपाईँहरूलाई। तर हिजोको घटनामा यो कुनै आन्दोलन होइन, राजनीतिक आन्दोलन होइन, एउटा घर गरिबको पीडकको माथि जुन आन्दोलन अत्याचार भएको छ, यहाँ आएर असुल ग्यास प्रहार गरेको छ प्रहरीले, यतिसम्म दमन गरेको छ।
तपाईँहरूले भोट दिएर जिताएको तपाईँको जनप्रतिनिधिसम्म तपाईँहरू जानु भएन
हामी जनप्रतिनिधि छ, हामी अहिले हेर्दैनौँ।
होइन? तपाईँ त जनता हो नि, तपाईँ त देशको नागरिक हो नि त, होइन?
जनप्रतिनिधि सुन्छु, ठिक छ, हामी नागरिक हौँ, त्यो नागरिकलाई रक्षा गर्ने प्रहरी हो, नेपाल प्रहरी हो नि।
नागरिकले तर त्यो नेपाल प्रहरी कसको कमान्डिङमा छ भन्दा जनप्रतिनिधिको अर्डर चल्छ यहाँ, होइन?
होइन, म त्यसलाई मान्दिनँ, तपाईँले जतिसुकै भने नि म मान्दिनँ।
सिडिओको चल्छ, होइन? भन्नुहोस् त।
नेपाल प्रहरी भनेको नेपाली जनताको रक्षक हो। नेपाली जनताको रक्षा गर्ने हो भने यो पीडकमाथि, यो लासमाथि जुन आज हिजो बेलुका आएर असुल ग्यास प्रहार गरियो, नेपाली जनतामाथि कुटपिट गरियो, यति कुरो तपाईँले बुझ्नुहोस्। प्रहरीले महिनौ दिनसम्म यहाँ सुरक्षा दिएर राखोस्, हामी च्यालेन्ज गर्छौँ। 61 दिनसम्म गरे पनि 62 दिन आगो लगाइन्छौँ हामी यही समाजले मिलेर। तर हामी घर आगो लगाउने सम्बन्धको होइन, तर हामी के चाहन्छौँ भने यदि त्यो कञ्चनको जुन मृत्युको जुन जसले मुखमा पुर्याइएको छ त्यो बहिनीले आएर स्वीकार गर्नु पर्यो क्या। उहाँहरूको माग त्यति मात्रै हो, यहाँ अरू केही पनि माग छैन। होइन, यहाँका जनप्रतिनिधिलाई पनि म भन्न चाहन्छु, उहाँहरू हिजो बेलुकादेखि कहाँ सुत्नु भएको थियो? हिजो यो घरमा पनि भोट माग्न आउँदै गर्दा हिजो बेलुका यहाँ तनाव, मान्छेहरूको तनावग्रस्त हुँदाखेरि ती जनप्रतिनिधि कहाँ गए? जनप्रतिनिधिहरू कहाँ गए? तिनीहरूलाई लाज लाग्दैन? अनि ती जनप्रतिनिधिहरूलाई रक्षा गर्ने ती प्रहरीहरू उनीहरूको सुरक्षा गर्ने खटे। तपाईँहरूलाई थाहा छ, हिजो दुनियाँ सबै चौकीमा सहीहरूलाई ट्रान्सफर गरिएको छ। किन गरियो? हिजोको दिनमा जब कञ्चनको मृत्यु भयो घोषणा गरिएको थियो, त्यसपछि जुटपानी चौकीको सहीलाई ट्रान्सफर गरियो। धेरै टाढीदेखि सबैलाई ट्रान्सफर गरिरहँदा हामी नेपाली जनताले हामीले बुझेका छैनौँ। यहाँ बसेर कसले पिटेको छ कञ्चनलाई हिजो हामीले बुझेका छैनौँ। मलाई हिजो बोल्न मन थियो, मैले इन्ट्रेस्टबाट भने तपाईँहरू चाहिँ यहाँका मेयरलाई बोलाउनुहोस्, धेरै कुराहरू गरेँ। उहाँले मलाई के जवाब दिनुभयो भने तपाईँहरू बोलाउनुहोस् भन्नुभयो। तर हिजो ढुङ्गामुढा गरेको प्रहरीले गरेको, पछाडि बसेर ढुङ्गामुढा जनताले गरे होइन। शान्तिपूर्ण आन्दोलन हुँदाहुँदै प्रहरीले ढुङ्गामुढा गरेको हामीसँग साबित प्रमाण छ। अनि तपाईँ भन्नु, अनि तपाईँ न्युजवाला पत्रकारहरू मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, ढुङ्गामुढा गरेको प्रहरीले हो, यहाँका जनताले होइन। यहाँका जनताको माग एउटा मात्रै के हो भने कञ्चन खनालको लासमाथि जसले खेलवाड गर्छ हामी त्यत्तिकै छोड्नेवाला छैनौँ। मैले आज आएर बोलेँ, मलाई सायद कसैले चिन्नुहुन्छ होला, चिन्नुहुन्न होला, आफ्नो ठाउँमा छ होइन। तर हिजो बेलुकाको विषयवस्तु हेर्दै गर्दा जुन प्रहरीले जुन दमन गर्यो यो गाउँमा आएर, यहाँ कुनै अरू हस्तक्षेप थिएन नेपाली जनताको, यो गाउँले समाजको, तर मात्र एउटा माग थियो, कसले भन्छ त्यो केटीले सिन्दुर हालेको होइन भनेर। अनि यहाँ दमनमा यदि मैले जस्तो त्यो केटीलाई बिहा गरे हुन्थ्यो भने, म जस्तो पैसा होला यदि हुन्थ्यो भने, सम्पत्ति होला हुन्थ्यो भने त्यो केटीले आएर आज क्रिया गर्थे। सबैले बोल्नुहोस्। त्यस कारणले म के भन्न चाहन्छु भने यदि पुलिस प्रशासनले धेरै दिनसम्म यहाँ सुरक्षा दिएर राख्न सक्छ भने उहाँहरूलाई सल्युट गर्छौँ हामी, सुरक्षा गरिरहनुहोस् त्यो घरको, हामी तपाईँहरूको उसको हामी पछि लाग्नेवाला छैनौँ। त्यसपछि त्यसको परिणाम आउँछ। त्यस कारणले कति दिनसम्म सुरक्षा गर्नुपर्छ गर्नुहोस्। मैले भन्न खोजेको तपाईँहरूलाई मात्रै के हो भने अहिलेसम्म जुन यो कञ्चनको न्यायको निम्ति तपाईँहरू जसरी लडिदिनु भयो पत्रकारहरू, फेरि यो लास उठ्दैन, यो क्लियर गर्नुहोस्, यो लास फेरि त्यहाँ लिएर गइन्छ, हामी त्यहाँ लिएर गइन्छ हामी लास। त्यस कारणले मैले तपाईँहरूलाई के भन्न खोजेँ भने यहाँ तपाईँहरूको सपोर्ट बिना हामी चल्न सक्दैनौँ, तपाईँहरूको सपोर्ट हामीलाई चाहिन्छ। म हिजो बेलुकादेखि यहाँ मैले बोल्ने मौका पनि पाइनँ। मलाई धेरै यो भाइ जुन मृतक भाइ हुनुहुन्छ स्वर्गीय कञ्चन तिमल्सिना, उहाँप्रति म एकदम श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको विषयवस्तु, उहाँको स्थिति तपाईँहरूले देख्नुभएको छ, दुनियाँ न्युजहरूमा आएको छ। त्यति हुँदा हुँदै पनि यहाँका सुरक्षाकर्मीले लगेर पिटेका छन्, दुनियाँ गरे। अहिले त्यो ढाकछोप गर्नको लागि अहिले मैले सुनेको छु हाम्रा यहाँका मेयर साहब, यहाँका वडा अध्यक्ष, जनप्रतिनिधिहरू जुटपानी चौकीमा हुनुहुन्छ अरे। मलाई लाज लाग्छ, घृणा लाग्छ। हिजो बेलुका कञ्चन खनालको जब मृत्यु घोषणा भयो त्यतिखेर उहाँहरू किन आउनु भएन? कञ्चन तिमल्सिनाको घरमा किन आउनु भएन? तर कदापि चौकीबाट गलत निर्णय भएर आयो भने तपाईँहरू स्वीकार नगर्नुहोस्, स्वीकार नगर्नुहोस्। हामी सबै गाउँले कालिका रत्नगरका सबै युवाहरू तपाईँहरूको साथमा छ। कुनै पनि हालतमा पुलिस प्रशासनको दमनबाट पछि नहर्नुहोस्। म एउटा कुरो भन्न चाहन्छु, हिजो शान्तिपूर्ण यहाँका जनताले एउटा माग राखेका थिए, म यहीँ छु, तर त्यहाँ प्रहरी प्रशासनले पछि बसेर ढुङ्गा हानेको छ, म त्यहीँ छु। मलाई अचम्म लाग्यो। अनि हवाई फायरिङ गर्यो, म त्यहीँ छु। हवाई फायरिङ गर्दा नि म त्यहीँ छु, म भागिनँ। तर साथीहरू, यो गाउँले साथीहरू भाग्नुभयो, यो कमजोर नगर्नु, नभाग्नुहोस्। 50 जना प्रहरीले हामीलाई गोली हान्छ भने हानोस्, तर केही फरक पर्दैन।
कहनुहोस् कहनुहोस्, किन नभाग्ने? यहाँ हेर्नुहोस् पुलिस, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो गर्न पाउँछ?
यहाँ हेर्नुहोस्, देख्नु भएको छ, उहाँ महिला हुनुहुन्छ, यति अत्याचार गर्ने अनि पीडकको घरमा आएर असुल ग्यास प्रहार गर्ने,
यो गर्न पाउँछ? म छोड्ने त्यसै त्यसलाई। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ,
ती प्रहरी प्रशासक जनताको लागि हो।
ल हेर्नुहोस्, हिजो घरमा लास झार्नु नै गल्ती गर्नुभयो।
त्यस कारणले मैले सबैलाई के भन्न चाहन्छु भने, मैले जनप्रतिनिधि
आज 24 घन्टा बित्दाखेरि पनि अहिलेसम्म लास उठ्न सकेको छैन।
एकछिन एक एक गरेर बोलिदिनु है, एक एक गरेर बोलिदिनुहोस् ल।
प्रहरी प्रशासनलाई सम्मान गर्छु, म सबैलाई सम्मान गर्छु, सबै उही किसिमका हुँदैनन्। त्यस कारणले प्रहरी प्रशासनले जुन किसिमले अहिले यो चाहिँ कञ्चन, स्वर्गीय कञ्चन खनाल प्रति तिमल सिन्हा, सरी तिमल सिन्हाप्रति जुन खालको एउटा दमन गरेको छ, प्रहरी आफै दमन हुनुपर्छ। दिनुहोस्, उहाँहरूले सुरक्षा दिन दिनुहोस्, कति दिनसम्म त्यहाँ भोकभोकै ड्युटी गर्नुहुन्छ गर्न दिनुहोस्।
दिजु, तपाईँलाई जुन प्रहरीले हातपात गर्नुभएको थियो, लेडिज हुनुहुन्थ्यो कि जेन्ट्स हुनुहुन्थ्यो?
छोरा मान्छेले हो क्या पुलिसले हो? दुईटा छन्, एउटाले यहाँ हानेको, एउटाले यहाँ सुम्ठियाको हो कि मलाई यहाँ यो कुटेको म त्यसै छोड्दिनँ हजुर। हेर्नुहोस् के कारणले कुट्यो मलाई?
मैले त बेलुका लास त्यहाँ लगाएर राख भनेको थिएँ क्या, लास लगाएर त्यो मान्छे भाग्दैन पाउँदैन थियो क्या बेलुका।
के चाहिँ गरियो मैले त्यसलाई? त्यो क्यार्न बसेको यहाँ हाम्रै सुरक्षा गर्नलाई बसे होइन त?
रित्तो घर कुरेर बसेको यहाँ छैन, रित्तो घर कुरेर बसेको खै त यहाँ त।
हाम्रै सुरक्षा होइन त भने मान्छे हो नि त नि, किन पिट्ने त्यसरी? के त्यसलाई हामीले पिट्न गएछौँ कि? त्यसलाई छोहौँ? उसले त मोजाले लाखा यसरी हामीलाई मार्छ भनेर यसरी छेके, हामीलाई कसले देखेर छेक्नु? उसले त पुलिस भएर पो लायो त, हामी त अब मुसा।
हाम्रै सम्पत्ति हो नि त सर, हाम्रै सम्पत्ति
ल हेर्नु त, उसलाई चाहिँ त्यस्तो किन बनायो? आज यसलाई किन यस्तो बनायो? उसलाई चाहिँ लर घेरा हालेर राख्ने, यसलाई किन नराखेको?
हो त नि, हो त्यही भनेको त नि, भनेको त्यही हो कि।
यसलाई घेरा हाल्न किन नपाएको त्यसले? त्यसैले कुक्न पर्थ्यो यहाँ।
हामीलाई अरू दुःख होइन, यो गाउँको माझमा आएर असुल ग्यास प्रहार गर्ने आदेश कसले दियो?
त्यसैले त लास कुक्न पर्यो। यो
गोली चलाउने आदेश कसले दियो?
गोली चलाउने हामी एकाटी देखेर त।
कसले दियो? महिलामाथि चाहिँ लाठीचार्ज गर्ने आदेश कसले दियो?
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् त यहाँ,
त्यो प्रहरी प्रशासनले जिम्मा लिनु पर्यो।
लास लिएर मान्छे माथिबाट आदेश आयो, लास लान पाइँदैन भनेर माथिबाट आदेश
त्यस कारणले मैले के भन्न चाहन्छु भने, सबै दाजुभाइ यहाँ हुनुहुन्छ, हामी कसैलाई यो गाउँलाई खलबल गराउन चाहँदैनौँ।
आदेश आउनु नपरे लास लास आउनु पर्छ।
यो गाउँ समाजलाई सबैलाई एकीकृत भएर बस्न हामी त्यो प्रयत्नमा थियौँ। तर जुन
जस्तो आज कतिजना घाइते हुनुभएको छ तपाईँहरूको, केही छ?
तपाईँ घाइतेको त सङ्ख्या गर्ने साध्यै छैन, धेरै धेरै घाइते भएर अनगिन्ती छन्।
एउटा केटाको यहाँ रगत झरेको छ, एउटा केटाको, यहाँको केटा आमाको नि हात सुन्निया छ,
हिजो बेलुका तपाईँको हेर्ने हो भने कोही बेडमा गएर हस्पिटलको शैय्यामा छन्, हामीले देखेका
केटाको भाइ नै घाइते
केटाको भाइलाई नि कुटिया छ यहाँ,
छौँ। अनि कमसेकम प्रहरी त्यो घरलाई सुरक्षा दिन आयो भने त्यही घरलाई सुरक्षा दिएर बसोस्, अरू जनतालाई हातपात गर्न पाउने, असुल ग्यास प्रहार गर्ने
यहाँ राति 12 बजे आएर आमालाई पनि कुटिएको छ।
आमा नि कुटिया,
अधिकार यो गाउँमा आएर छैन।
जस्तो यो निर्देशन चाहिँ
आमाको दुइटै हात सुन्ने छ नि,
आमाको दुईटै हात सुन्निएको छ राति 12 बजे आएर कुटेर।
सिडिओले दिनुभयो कि यहाँको प्रहरी प्रशासनको प्रमुखले दिनुभयो कि या त यहाँको स्थानीय सरकारले दियो, कसले दियो त तपाईँहरूको विचारमा?
यदि स्थानीय सरकारले दिएको हो भने पनि हामी स्थानीय सरकारलाई छोड्ने पक्षमा छैनौँ। तपाईँले हामीले यहीँबाट, यही बाटोबाट स्वर्गीय कञ्चन तिमल्सिनाको घर अगाडिबाट हामीले भन्न चाहन्छौँ, यदि सिडिओ, यदि जनप्रतिनिधिले, यदि मेयर साहबले दिनुभएको छ या सिडिओले दिएको छ भने नि हामी आज होइन, मैले अघि नै भने आज मात्रै होइन, सुरक्षा दिनुहोस्, कति दिन दिनुहुन्छ, एक दिन खाली हुन्छ त्यो घर।
लाग्ला समय, समय लाग्ला।
हामी यो भन्न चाहन्छौँ, होइन भने यो पीडित पक्षको मागको लागि समाधान गर्नको निम्ति किन आउँदैनन् ती जनप्रतिनिधि, किन आउँदैनन् ती सिडिओ?
हुन्छ हुन्छ।
हिजो कञ्चन खनाल 9 बजे उहाँको डेट हुँदै गर्दा कमसेकम त्यो जनप्रतिनिधि मेयर साहब, सिडिओ साहब यहाँ किन आउनु भएन?
घुस खाएका छन्,
आएर बोल्नु पर्दैन, यसलाई समन्वय गर्नु पर्दैन? अनि नेपाली जनतालाई अल्लो घर पल्लो घरलाई तनावग्रस्त बनाउन कसले सिकायो, कसले लगायो?
त्यो खाली गरेर के कुरेर बसेका छन् तिनीहरू?
म हिजो बेलुका यहाँ उभिएको छु, प्रहरी आएर लाठी बजार्छ यही। अनि मैले भने तपाईँहरू यो लास घर हो, किन आउनुभएको? मैले प्रश्न गरेको छु प्रहरीलाई, ए यो लास घर रहेछ छोडिदे, यस्तो नि हुन्छ? म यहीँ छु, यहीँ उभिएको छु, राति दमन गर्दै गर्दा म यहाँ छु, यहाँसम्म लाठीचार्ज गर्दै आएछ। मैले तपाईँहरू किन आयो भन्दा ए यो लास घर रहेछ अरे, उसको लागि लास भयो, हामी त पीडित पक्ष हो नि।
जस्तो समय अनुसार अहिले गर्मीको मौसम पनि छ, मृत शरीर कञ्चनको मृत शरीर चाहिँ सड्ने अवस्थामा पनि छ, गन्ध पनि आइरहेछ भनिरहनु भएको छ। तपाईँहरूको माग चाहिँ पुरा नहुँदासम्म यसरी नै लास राखिरहनुहुन्छ या के गर्नुहुन्छ? तपाईँहरूको योजना के छ?
अब कञ्चन तिम्लाको लास कुहिने मात्रै होइन, सडेर जाओस्, जबसम्म यो माग, यो परिवारको माग पुरा हुँदैन, म सबैलाई अनुरोध गर्न चाहन्छु
लास यहीँ रहन्छ। जाओस्, त्यसो पनि जाँदैन, जाँदैन।
आइसी ल्याएर हालिदिन्छ, आइसी ल्याएर फेरि थप्नु।
यो लास उठ्नेवाला छैन। मैले हिजो अस्तिको दिनसम्म भन्ने गर्थेँ, मैले कञ्चन तिमल्सिनाको लागि मैले व्यक्तिगत सहयोग पनि गरेँ, उहाँको जीवन रक्षाको लागि मैले व्यक्तिगत सहयोग पनि गरेँ। तर हिजो बेलुकाको जुन दमनले यहाँनिर षड्यन्त्र रहेछ, यहाँनिर घुस खाएको रहेछ भन्ने कुरो प्रश्न भएको छ। त्यस कारणले म हिजो बेलुकादेखि चाहिँ मैले के भन्न चाहन्छु भने, जुन पीडक परिवार छ उहाँको माग के हो त्यो पुरा नभएसम्म यो लास उठाउनु हुन्न भन्ने मेरो मान्यता हो। यति मात्रै हो।
जस्तो घुस चाहिँ कसले आरोपित?
घुस केटीपट्टि लिएर खाछ, घुस दिएछ, घुस नखाए त्यसो गर्छ, मान्छे कुटिन्छ हामी।
यदि यहाँ षड्यन्त्र नभएको भए जब सबै पत्रकारहरूको सबै प्रेसहरूको अगाडि युट्युबहरूको अगाडि उसले सिन्दुर हालेको हाँसेको नाचेको फोटो तपाईँहरू हाम्रो छर्लङ्ग देखिएको छ, अनि यहाँ प्रश्न गर्ने कुरै छैन कसले के गर्यो भन्ने कुरो।
देखिया छ, कुरै छैन,
अनि यति हुँदा हुँदै नि पीडक पक्षको माग के हो? पैसा माया हो? होइन नि, यति मात्रै हो। सिन्दुर हाल्यो त्यो केटाले, त्यो केटाको आत्माको शान्ति मिल्नको लागि त्यो केटीले आएर चाहिँ क्रिया बस्नु पर्यो भन्ने माग हो। त्यति गर्नु पर्यो।
त्यत्तिकै
होइन भने हुँदैन, होइन भने यो लास उठ्नेवाला छैन।
छैन।
त्यस कारणले म सबै जनसमुदायलाई आग्रह गर्न चाहन्छु, मैले हिजोसम्म बोलिनँ, हिजो बेलुकाको प्रहरीको दमन अत्याचार विरुद्ध अब हामी बोल्नुपर्छ। यो कुनै राजनीतिक आन्दोलन होइन, यो पीडकको आन्दोलन हो, यसको लागि हामी छोड्नेवाला छैनौँ। यति क्लियर गरिदिनुहोस् तपाईँहरूले।
हो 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 हो, छोड्न हुँदैन।
छोड्न हुँदैन, छोड्न त हुँदै हुँदैन।
गोली हान्नुपर्छ, गोली हाने सहन सक्नुपर्छ, छोड्न चाहिँ हुँदैन।
लाग्छ होइन, अरू बेला त अब मिल्नुपर्छ भन्ने पक्षमै हो हामी। हिजो बेलुकाको जुन दमन चाहिँ अत्याचार दमन थियो क्या, त्यति मैले भनेको।